हेलो एभ्रिवान, मेरो युट्युब च्यानलमा स्वागत छ हजुरहरूलाई। यदि नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब, छेउमा रहेको घन्टीलाई पनि दबाउन नभुल्नु होला। म चाहिँ आज गोरु लिएर झरिसकेको छु जङ्गल उहाँ तल चराउनलाई, र फेरि पनि म तपाईँहरूमाझ आज उपस्थिति भएको छु र सबैजनालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु मैले बनाएको भिडियोलाई माया गरिदिनु भएकोमा। हुन्छ, आजको भिडियो हामी सुरु गर्नेछौँ। मेरो चाहिँ हलगोरु गोरु नै जुत्नु खोज्छ अनि यहीँ साँडे भएर बसिराखेको छ अगाडिको। यसलाई अब मैले लठी देखाएपछि त्यो लुचुक्क परेर जान्छ। ओइ त माटो फाल्छस् तेरो, हट वरे राते। यो राते गोरु चाहिँ अलिक धेरै होइन, कुस्ती पो खेल्न खोज्छ त यार। यसलाई चाहिँ मैले यसरी नहानिकन भएन है। कुस्ती खेल्न खोज्छन् यिनीहरू, बहर बहर छ, ऊ त तर म गर्छ, अनि ऊ पनि पछाडिबाट चाहिँ एकदम झुक्याएर हान्न मात्रै खोज्छ। हेर्नुहोस् है त्यहाँ, यो खालि यो जुत्न मात्रै खोज्छन् यिनीहरू। यसका चाहिँ मैले आज लठी तेर्स्याइदिइसकेपछि वरि आइछ, वरि वरि वरि। यो चाहिँ खुबै यसलाई चाहिँ पानी चढेको छ यसलाई।
के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी?
यो चाहिँ खालि जुत्नु मात्रै खोज्छ यो चाहिँ। अनि यो चाहिँ हार्छ अनि पछाडिबाट हान्छ यसले झुक्याएर, अनि उसले चाहिँ छोड्दै छोड्दैन, त्यस्तो खालको छ। यिनीहरूका चाहिँ गोरु हेर्नै गाह्रो छ, के गर्नु, गाउँको जीवन। एउटा चाहिँ फेरि मासतिरै छ।
रुको जरा, सबर करो, बोला धक्का मुक्की नहीं करने का, आराम से लेने का।
यिनीहरू दुइटालाई जुत्ने हो भनेर तलतिर आएर मैले लखेटेको, एउटा चाहिँ मासतिरै बसिरहेछ फेरि। यो झन् के न उकालो हिँड्छ न ओह्रालो हिँड्छ। यो जर्सीको बच्चो यो, यसको चाहिँ हेर त आज। ओर मैले लाने चाहिँ त्यो पारी भनेको त्यहाँ यसो खाली गरा गरा छ, धान रोप्न छोडेको गराहरू छ, त्यहाँ लिएर जाने हो। म जाँदैछु। मेरो चाहिँ गोरुहरू खालि जुत्न खोज्छ अनि जुत्न खोज्छ अनि छुट्याउनु खोज्यो, के गर्नु, जुत्न दिउँ त फेरि जोत्नलाई गाह्रो होला, अनि जोत्ने बेलामा फेरि अर्को किन्नुपर्छ। अब खालि जुत्न मात्रै खोज्छ, यस्तै छ, गोठालो लाग्नुपर्छ, गाह्रो छ। डाँडा कटिसक्यो गोरुहरू। अझ अरूको ल्याएको भए कति रमाइलो गर्ने थियो होला, अरूको आज म देख्दिनँ। अरूको ल्याएको भए नि माथि पुर्याउँछन् र अनि म चाहिँ तल तल चराउने गरेको छु, नत्र गोरुहरू जुधेर हैरानै बनाउँछ। साक साक र सेक सेक गर्दैछ, साक साक र सेक सेक गर्दैछन् हो। उताबाट एउटा यताबाट एउटा, दुइटै साँडे भएर जान्छन्। हो पुरै पाखै थर्काएर साई साई र सुई सुई पो गर्छ त। जुत्न नि थालिसक्यो क्या हो। ल ल के भएको त राम्रो, अरूको त छैन। एउटा यहाँ पाखाबाट, एउटा तलबाट, एउटा यहाँ घाडीभित्र छ, एउटा यहाँ तल छ। हेर्नु नि, साक साक र सेक सेक पो छ त। कसलाई देखाएको हो त, कसलाई सुनाएको हो त?
अरे कहना क्या चाहते हो?
यसको चाहिँ यहाँ आज चाहिँ मैले एक ढुङ्गा बजाइदिइसकेपछि उनी साक साक र सेक सेक गर्न छोड्छ। कि एरीमा ड्राका तँलाई
रुको जरा, सबर करो, बोला धक्का मुक्की नहीं करने का, आराम से लेने का।
चराउनु पो ल्याएको, तँलाई कुस्ती खेल्न लड्न ल्याएको हो साला।
एउटा त्यहाँ छ, फेरि एउटा त्यहाँ छ। यसको चाहिँ दुई चार भाटा लगाउँछु म। यहाँ घारीभित्र छ एउटा, यहाँ घारीभित्र काले खोइन्छ त। यसको चाहिँ ल अब चर्छन् कि।
आजको मौसम चाहिँ निकै खतरा छ, धेरै दिनपछि यसरी उघारो भएको छ।
यहाँबाट वरिपरि देखिने पहाडहरू यिनै हुन् ल।
र काकासँग भेट भयो अनि त्यही भएर कुरा गर्दैछौँ हामी एकछिन ढुङ्गामाथि बसेर।
अनि तपाईँ र म घुम्नु।
गाई गोरु हराएको हेर्दा पनि हुने रहेछ, पछाडि छ कि अगाडि छ है?
अगाडि
पानी आएन है,
पानी आएन, त्यही हुँदाले म चाहिँ अब स्विमिङको लागि जाँदैछु। गोरुहरू यता चर्दैछ, म चाहिँ अब स्विमिङको लागि खोलातिर जाने। आज कसैले पनि गाई बाख्रा ल्याएको रहेनछ। अब म भोलि शनिबार, आज शुक्रबार, यसो स्विमिङको लागि जानेछौँ। अब हेर्नुहोस्, अब हामी हाम्रो भिडियोलाई हेर्दै गर्नुहोस् कस्तो हुन्छ र स्विमिङ कस्तो हुन्छ। मैले फर्स्टचोटि यो खोलामा स्विमिङ गर्न जाँदैछु।
यो वर्षको
अस्तिको भिडियोमा चाहिँ मैले स्विमिङ गरेन, धमिलो पानी थियो, त्यही भएर यहाँको स्विमिङको लागि एउटा दह छ खोलामा। यस्तो छ आजको मौसम, एकदमै घाम लागिराखेको छ अनि बादल हल्का हल्का बादल लागिराखेको छ। यो चाहिँ पानी लाने कुलो हो मेरो खेतमा। अनि यो खेत चाहिँ बाँझै रहन्छ, यहाँ चाहिँ गोरु ल्याएर हामी चराउने गर्छौँ तलतिर। ओहो धमिलै रहेछ दह त, हेर्न सक्नुहुन्छ स्विमिङको लागि दह। अब म चाहिँ स्विमिङको लागि जाँदैछु साथीहरू। फाइनली गाइज म चाहिँ स्विमिङ खेलेर निक्लिसकेको छु। अनि मलाई स्विमिङ खेल्न चाहिँ त्यति आउँदैन, यसो अलिअलि होइन, सानो सानो स्विमिङमा मात्रै हो।
गहिरो गहिरो स्विमिङमा म दहमा खेल्न जान्दिनँ त्यति। हजुरहरूले हेरिसक्नु भएको छ मैले स्विमिङ खेलेको। र यस्तै यस्तै भिडियोहरू लिएर हामी आइरहने गर्छौँ। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला यदि नयाँ हुनुहुन्छ भने। र आज चाहिँ साथीहरू नआएको हुँदाले एकदमै नरमाइलो लाग्यो मलाई, र साथीहरू भएको भए रमाइलो हुन्थ्यो। र मलाई स्विमिङ खेल्न त्यति आउँदैन, मलाई खेल्ने गरेको पनि छैन, अनि गहिरो दहदेखि मलाई डर पनि लाग्छ गहिरो स्विमिङदेखि, त्यही भएर म सानोमा गएँ। ठुलो चाहिँ माथि छ है। अनि गोरुहरू पनि अब त्यो त धान खानु जान्छ भन्ने एउटा आतुरी भयो। एकदमै पानी पर्न लागेको, यति बादल निस्किएको छ तर ढडाङ्ग्रे ढुडुङ गर्दै आएको छ। आज मलाई पानीले पिट्ने भयो जस्तो छ। सुन्न सक्नुहुन्छ, आकाश गर्जिरहेको छ। अब एकैछिनमा पानी पर्ने अवस्था छ। एकैछिनमा घाम पनि लाग्न छोड्यो, यस्तो भइरहेको छ। आकाश कराइराखेको छ। म नुहाउन गएको एउटा गोरु हराए जस्तो छ, छैन, यहीँ थियो, कता गयो कता गयो। यो घारीमा चरिबसेको हुन्छ, अनि त घरतिर गयो कि घर गयो भने धान खायो, मलाई मार्यो भने। गोठालोको जिम्मेवारी यही गाह्रो छ, घर त जानु नपर्ने। यहाँ कुन छ? यहाँ कालो चाहिँ गोरु यहाँ छ, रातो गोरु छैन।
अब राते गोरु छैन, बोलाउनु पर्यो राते गोरुलाई।
कहाँ चाहिँ गयो र त्यो गोरु?
ला राते ला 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 ला।
यहीँ थियो। ल हेर्नु, अघि थोरै थियो भने अहिले यति धेरै आइसक्यो बादल, एकदम घाडङ्ग्रे गुडुङ गर्दै आइरहेछ। यति निस्किएको छ बादल, ढाडाङ्ग्रे ढुडुङ गर्दैछ पानी पर्नको लागि। अन्त यस्तो छ भने त्यो पारिपट्टि चाहिँ घाम लागिराखेको अवस्था छ। गोरु हरायो भन्दै खोजेको माथि पो रहेछ उहाँ जङ्गलमा। ला ला ला, यसलाई घर जानु त नपर्ने भन्छु। हेर्नु फेरि बादल त्यति आइसक्यो। अचम्म अचम्म छ, हिजो आज अचम्म हुन्छ। बादल यति निस्किनु पाएको छैन, ढाडाङ्ग्रे ढुडुङ राम्रै पृथ्वी नै गर्जेर आइरह। हजुर पनि सुन्न सक्नुहुन्छ। मान्छेले जत्तिकै बुझ्छ यो गोरुले। त्यत्रो बेर खोज्यो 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 भेटेन। राते ला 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 भनेर बोलाएको, ओ माथिबाट उस त्यहाँ घारी हल्लाउँदै आउँदैछ, माथि नै पो गएको रहेछ। बुझ्छ जोस्, नदेखेपछि बोलाएपछि आउँछ। ऊ त्यहाँ हिँड्दैछु जङ्गलबाट झरेर। ला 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 हेर्दैछ यता, यसले मलाई बोलाउँदैछ भनेर हेर्दैछ यता। ला यता आइज यता, ला कता गएको छ? आउँदैछ त्यो तलतिर झर्दैछ। ला राते ला ला, फर्केर आएछ फेरि यता झर्दैछ, झर्ने बाटो खोजेर झर्दैछ तलतिर आएर। तँलाई पख, तँलाई त बगाल छोडेर यता र उता हिँड्छस् तेरो। आउँदैछ आउँदैछ, बुझ्छ यो गोरुले। बाली खान जाँदा पनि तँलाई अब त्यो खाइस् भनेपछि त्यो फनक्क फर्केर आउँछ यो। अनि यसलाई देखेन भने यसलाई बोलाउनु पर्छ, यो यसरी आउँछ, यो आउँदैछ, चर्न थाल अब त्यहीँ, तँलाई नदेखेर पो बोलाएको त। ल
त्यहीँ चर्न थाल्यो, अब मजाले चर्छ फेरि।
अब चाहिँ पानी पर्लै जस्तो मौसम भइराखेको छ। पानी खाउँ भनेको धमिलो रहेछ।
एकछिन आधा घन्टा सुतेको, पुरै ढाडाङ र ढुडुङले बादल यता यता यसरी आइपुगेछ। अघि नैको त्यहाँ त्यति देखा पर्यो। अब चाहिँ म गोरुलाई घर लानलाई गोरु लिन जाँदैछु र मेरो राते गोरु चाहिँ ऊ त्यहाँ पर चरिराखेको छ। अब यसलाई घर हिँड भनेपछि यो कहीँ रोकिँदैन, अब यो फटाफट हिँड्ने हो यसको काम। ठौ, अब यो मलाई देखिसक्यो, अब ठौ भनिसक्यो भनेपछि राते ठौ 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 ठौ। यो चाहिँ सानोमा रातो थियो र राते भनेको ठुलो भएपछि कालो भयो। अनि राते भनिसकेपछि मलाई नै भनियो भन्छ यसले, यो कुदिहाल्छ। यो मभन्दा अगाडि उक्लिसक्यो। ठो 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 ठो। पानी पर्न लागिसक्यो, त्यही भएर हतार हतार लिएर हिँड्दैछु। अघि नै यहाँ अलिकति थियो बादलहरू मैले देखाएको थिएँ, अहिले चाहिँ पुरै ढाकिसक्यो, यता बाँकी छ अलिअलि। ठो ठो ठो। यो चाहिँ जर्सी हो, यो चाहिँ जर्सी हिँडेको यो। ल हेर, खुट्टा दोबारेर काङलाङ र कुङलुङ भएर कुद्छ यसको काम। ठो ठो ठो। अब त्यो कालो चाहिँ गोरु हिँड्नलाई अल्छी गर्छ, उकालोमा हिँड्दैन। यो रातो चाहिँ गोरु त फटाफट कुद्छ अगाडि। ठो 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 ठो। ठो भनिसकेपछि यिनीहरू चर्ने होइन, अब फटाफट यिनीहरूको काम हिँड्ने हो, खोला नपुगेसम्म। ठो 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 ठो। उले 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 उग्ले आइज। यो चाहिँ छ एउटा फेरि मेलोमा या अथवा बाटोमा हिँड्दै हिँड्दैन। यो चाहिँ अलिकति नापिएको छ। यो चाहिँ यो कतातिर कुद्छ यो। उले उले ठो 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 ठो। आकाश ढाडाङ र ढुडुङले आइसक्यो पानी, र छिटो लिएर जाउँ भनेको यो हेर्न, यो उक्लिन सकिरहेको छैन यो। यसको चाहिँ ठो आइज। राते ठो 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 ठो। काले आइज। कता हिँड्यो आज यिनीहरू? ठाउँतिर हिँड्ला भन्दा त कता हिँड्यो? आइज। यिनीहरू घरतिर हिँड्ला भन्दा त यिनीहरू त यता पो हिँड्छ त। अब काले, त्यो काले गोरु अगाडि छ भने चाहिँ हिँड्ने, यो यता र उता भागिबस्छ के यसको। फेरि आइज। यहाँ आकाशबाट यहाँ ढाडाङ र ढुडुङ पानी परिसक्यो, अहिले फेरि पानीले गोज्छ। ठो ठो ठो। उले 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 आइज, उले आइज, उले। ठो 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 आइज। हेर न त्यहाँ उले राते उले ठो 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 ठो। यिनीहरू जुत्छ अनि यो चाहिँ डराउँछ अलिक, डराए पनि जुत्नलाई अगाडि सरिहाल्छ। यो अलिक तगडा छ जुत्न भनेपछि सक्दैन र म त। उग्ले ठो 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 ठो। पानी परिसक्यो उताबाट। उग्ले उले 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 उले। यो फेरि तलतिर झर्छ, फेरि तलतिर झर्छ। उले यसलाई अहिले लट्ठी लाउँछु म। उक्ली भने यी उले यो उलिनै सक्दैन यो। उले ठो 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 ठो। राते आइज फेरि, राते गोरु कता गयो? राते आइज। आज मैले अलिक छिटो राते राते ठो राते राते राते। उताबाट कालो र मैलो भएर आइसक्यो। राते ठो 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 राते राते ठो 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 ठो। ला तेरो बज्यो त पेट। ठो आइज। राते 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 राते। ठो ठो ठो। यो पछाडिबाट हान्नलाई यो हेर्दैछ हेर्दैछ अलिक ठाडो कान लाएर। यसले झुक्क्याएर हान्छ यसले कि घरिघरि। अनि त्यो रातो चाहिँ डराउँछ अलिक पछाडि यो पऱ्यो भने। ओके गाइस, मैले गोरुलाई बाटो लगाइसकेको छु अब घर जानको लागि। अनि आकाश एकदमै गर्जिरहेको छ र छिटो छिटो म चाहिँ अब घर लिएर जाँदैछु गोरुहरूलाई। गोरुहरू बाटोमा जाँदै हुनुहुन्छ, जाँदैछ।
र म पनि अब बिदा हुन चाहन्छु हजुरहरूबाट। र यदि नयाँ हुनुहुन्छ भने लाईक, च्यानलको सब्सक्राइब र छेउमा रहेको घन्टीलाई पनि दबाउन नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Okay guys, bye bye.